ल, गुड मर्निङ स्टुडेन्ट्स, नमस्कार सबैजनालाई, हैन। आज हामी यहाँतिर अमोनिया ग्यासको प्रयोगशालामा अमोनिया ग्यास बनाउने तरिका हामी सिकिरहेका थियौँ। आजभन्दा हामीले 2 दिन अगाडि, मतलब अहिलेसम्म हामीले दुईटा टपिक कभर गरिसकेका छौँ। पहिलो टपिकमा के कभर गरेछौँ त? प्रयोगशालामा अमोनिया ग्यास बनाउँदाखेरि सिद्धान्त, प्रयोगशालामा अमोनिया ग्यास बनाउनेको सिद्धान्त के छ त्यो पढिसकेछौँ र प्रयोगशालामा अमोनिया ग्यास कसरी बनाउने त्यो पनि हामी पढिसकेका छौँ। आजको टपिकमा हामी माथि हेर्नु नै भइरहेको छ, के छ? अमोनिया ग्यासको परीक्षण गर्ने तरिका हामी सिक्छौँ। अब मानौ हामीले अमोनिया ग्यास बनाइलियौँ, हैन, मानौ हामीले अमोनिया ग्यास बनाइहाल्यौँ। अब त्यो अमोनिया ग्यास साँच्चीकैको अमोनिया ग्यास नै हो कि होइन, त्यो कसरी पत्ता लगाउने त? यसको लागि दुईटा तरिका छ, हैन। कन्फर्मेटरी टेस्ट भन्छौँ हामी, वा सिम्पल भाषामा हामी दुईवटा तरिकाले पत्ता लगाउन सक्छौँ कि दिएको जुन ग्यास छ त्यो अमोनिया ग्यास नै हो भनेर। ठिक छ, कसरी पत्ता लगाउने त? यहाँ बोर्डमा हेर्नु नै भइरहेको छ, हैन। पहिलो के छ त? भिजेको रातो, कस्तो त? रातो लिटमस कागजलाई यसले के गर्छ? निलो बनाउँछ। त हामी के गर्ने? मानौ यहाँ ग्यास जारमा एउटा ग्यास जार छ, ठिक? यो ग्यास जारमा के राखेको छ त? मिस्टेक्स। मानौ एउटा ग्यास जार छ, हैन? यो ग्यास जारमा के राखेको छ त? यसमा अमोनिया ग्यास छ कि छैन अब हामीलाई थाहा छैन। सपोज मानौ हामीलाई थाहा छैन यसमा कुन ग्यास जार छ, यो ग्यास जारमा के छ। अब हामीले के गर्यौँ, एउटा रातो लिटमस पेपरलाई यहाँ लग्यौँ। भिजेको हुनु पर्यो, फेरि हेर्नुहोस् भिजेको हुनै पर्यो हो कि, भिजेको छैन भने हुँदैन। यदि भिजेको रातो लिटमस लग्यौँ भने यो रातो लिटमस चाहिँ यदि निलोमा परिवर्तन हुन्छ भने, केमा? निलोमा परिवर्तन भयो भने हामी के बुझ्छौँ? यसमा के होला? अमोनिया ग्यास। के होला? Ammonia gas. किन यस्तो हो? किन यस्तो हो? किनभने अमोनिया ग्यास जब, हैन, पानीसँग प्रतिक्रिया गर्छ नि, तब बनाउँछ अमोनियम हाइड्रोक्साइड, जुन कि एउटा के हो त? क्षार हो। र क्षारले हामीले पढेकै छौँ क्लास 8 मा कि क्षारले के गर्छ त? रातो लिटमसलाई निलोमा परिवर्तन गर्छ। बुझ्नुभयो? बुझ्नुभएको होला, हैन? केही प्रब्लम होला भने मलाई सोध्न सक्नुहुन्छ मेसेज गरेर, ठिक छ? अर्को पनि एउटा तरिका छ। अर्को तरिका के छ भने सघन HCl, सघन भनेको कडा भन्छौँ, कहिलेकाहीँ कडा पनि लेखेको पाइन्छ कतै कतै। सघन HCl मा भिजाइएको काँचको छडी, ठिक, नजिक ल्याउँदा बाक्लो सेतो धुवाँ। सघन HCl मा भिजाइएको काँचको छडी अमोनिया ग्यासको नजिक ल्याउँदा बाक्लो सेतो धुवाँमा उत्पन्न हुन्छ, वा त्यहाँ बाक्लो सेतो धुवाँ उत्पन्न हुन्छ। यस्तो यहाँ तपाईलाई म भन्दैछु, जसरी मानौ हैन, यहाँ अमोनिया ग्यास छ, ठिक। मैले के गरेको छु, एउटा यहाँ एउटा अझै डब्बा छ, यो डब्बामा मैले के राखेको छु त? बाक्लो HCl के राखिदिएछु, HCl छ, त्यो पनि के छ त? कडा छ। के छ? कडा छ, कडा HCl छ, हैन। अब यो कडा HCl मा मैले के गरेँ, एउटा छडी डुबाएँ सिसाको, हैन, काँचको छडी मैले डुबाएँ। अब यो काँचको छडी डुबाएँ, अब यसमा त हल्का त HCl त लागेको हुनु होला नि त, हैन, किनभने तरल अवस्थामा पाइन्छ। त यो काँचमा अलिकता के लागिहाल्यो त? के लागिहालेछ? हल्का हल्का तरल, कडा अम्ल, कडा HCl लागिहालेछ। अब यो यसलाई यदि हामी यो रडलाई यहाँ लग्छौँ भने, हैन, जसमा यो कडा अम्ल लागेको छ लग्छौँ भने यहाँबाट के हुन्छ? यहाँबाट सेतो रङको के निस्किन्छ त? धुवाँ निस्किन्छ। के निस्किन्छ? धुवाँ निस्किन्छ। धुवाँ निस्किने बित्तिकै हामी कन्फर्म गर्छौँ साँच्चीकैको यसमा के छ त? यो जुन ग्यास जार छ, यो ग्यास जारमा के छ त? अमोनिया ग्यास छ। किन? अमोनिया ग्यास जब HCl सँग प्रतिक्रिया गर्छ नि, त? अमोनियम क्लोराइड बनाउँछ। र यो अमोनियम क्लोराइड कस्तो हुन्छ त? सेतो धुवाँ हुन्छ यसको। बुझ्नुभयो हैन? बुझ्नुभएको होला। यो हाम्रो आजको तेस्रो टपिक थियो हैन। दुईटा टपिक हामी सकाइसकेछौँ र आजको टपिकमा मात्र हामीले यही बुझ्नुपर्ने थियो कि अमोनिया ग्यासलाई कसरी परीक्षण गर्न सक्छौँ। एउटा त रातो लिटमस, भिजेको लिटमसलाई तपाईँ अमोनिया ग्यासको जारमा राख्नुहोस्, निलोमा परिवर्तन भइहाल्छ भने पक्का त्यसमा अमोनिया ग्यास छ। अर्को चाहिँ कुनै एउटा सिसा काँचको छडीलाई कडा एचसिएलमा डुबाएर अमोनिया ग्यासमा लग्छौँ भने त्यहाँ धुवाँ, सेतो धुवाँ निस्किन थाल्यो भने हामी के बुझ्छौँ? त्यसमा के छ? त्यसमा के छ त? अमोनिया ग्यास छ भनेर हामी बुझ्छौँ। बुझ्नुभयो तपाईँहरूले? केही प्रब्लम होला भने म फेरि पनि भन्छु हैन, केही प्रब्लम होला भने तपाईँहरू मजाले त्यो युट्युब च्यानलमा मजाले मसँग सोध्न सक्नुहुन्छ। केही त्यो प्रब्लम भयो भने इभेन तपाईँले कुनै क्वेसन छ भने क्वेसन पनि पठाउनुहोस्, म त्यसको एन्सर पनि तपाईँले त्यहाँ पठाइदिन्छु। हुन्छ? हस् त, धन्यवाद। आजको लागि यति नै हुन्छ। ल, good day, have a good day. सबैजनालाई नमस्कार छ फेरि हैन, धन्यवाद।